अनि मैले बुझेको पनि केही छैन, जानेको पनि केही छैन। म यसो भित्रतिर त केही हेर्दैन, म त सिधै हेर्ने हो। तर ठिक छ, ठिक छ, तर मलाई भन्नु पनि केही आउँदैन। आज 2 दिन तालिम लियो, मलाई ठिकै लाग्यो। भन्नुपर्ने केही पनि थिएन, भन्नु पनि सक्ने थिएन, यसो काम थियो। तर यो माइक समात्ने पनि आजै हो, तर ठिकै लागिरहेको छ।
अगाडि आएर अलि बोल्न सिक्यो। मेरो डर लाग्थ्यो नि त है, अगाडि आएर अलि डर त लाग्छ, तर अलि बोल्न चाहिँ सिक्यो, त्यही हो, अरू केही छैन।
माइक लिएको त पहिला प्रथमै हो के अरे। अब अलिअलि बानी विकास भइराखेको छ, त्यही हो सर।
तर मैले यसरी अगाडि बसेर आएर बोल्न ओर्न कति नि हिक्मत आउँथेन। अहिले चाहिँ बोल्न पर्ने रहेछ, यस्तो गर्नुपर्ने रहेछ भनेर धेरै नै राम्रो लाग्यो। तर मलाई यस्तो आउन बोल्न एकदम मन लाग्थ्यो, तर डर लाग्ने क्या, अलि बढी डर लाग्ने भएर पछि नै हट्थेँ। तर पछि हटेर हुँदो रहेछ भन्ने चाहिँ लाग्यो। अलि अब यस्ता यस्ता तालिम चाहिँ हामीलाई अलि यो समय अलि थोरै भयो जस्तो लाग्यो, अलि धेरै दिन पाए हुन्थ्यो।
तैँले यो काम के गर्न सक्छस् र आज यो अब हामी म यही तालिममा आउँदा पनि आज नजाऊ है भनेर भन्नुभएको थियो। तर मैले चाहिँ आँट र साहस लिएर होइन, मैले पनि दुई चार कुरा सिकेँ भने मैले पनि केही गर्न सक्छु जस्तो मेरो मनमा लागेर अनि म चाहिँ।
तर अलिअलि चाहिँ भने कि जस्तो लाग्यो, डर चाहिँ अलि अगाडि आएपछि चाहिँ डरै लाग्दो रहेछ, भयो भने अलिअलि चाहिँ बोल्दै बोल्दै गएपछि डर चाहिँ हराउँदै जाँदो रहेछ भन्ने चाहिँ मैले अनुभव गरेँ। र हामीले यस्तो तालिम चाहिँ हामीले 2 दिन मात्रै होइन कि
तर यो माइक छुन पनि पाइएको थिएन होइन। यस्तो मिटिङ हरेक ठाउँमा चाहिँ हामी जान पर्दो रहेछ कि, हामी जति हिँड्यो उति बुझिँदो रहेछ। बिहान यहाँ स्वागत होइन, स्वागत गन्तव्य राख्दाखेरि कति ढुकढुक लागेको थियो कि मन, तर स्वागत मन्तव्य राख्दाखेरि कति डर लागेको थियो। अनि है अहिले बोल्दा बोल्दै हामीलाई के भयो त, बोल्ने प्र्याक्टिस भयो कि।
केही न केही अलिक धेरै दिनसम्म गर्नु पाएको भएदेखि त अलि लाज पनि पत्यो र सबैको पत्यो आउँथ्यो पनि है। तर 2 दिनले त अलिक हामीलाई थोरै नै भयो कि अर्कोचोटि ल्याउनु भयो भने अलिक मैले बिहान नै भने अझ त्यो रकम दिनको सट्टा बरु दिनै बढाइदिए नि हुन्थ्यो, मैले बिहान नै भनेर रमेश म्याडमलाई अब।
अब जे भन्यो, अब सुरुमै त अब सबै कुरा जानेको हुन्न अनि बुझेको पनि हुन्न। अब बिस्तारै सिक्दै जाँदाखेरि अब प्र्याक्टिस हुँदै जान्छ होइन, अनि बिस्तारै सिक्दै गएपछि हामी जस्तो पनि गर्न सकिन्छ, जस्तो पनि बोल्न सकिन्छ, जस्तो काम पनि गर्न सकिन्छ भन्ने धेरै एक कुरा सिकेँ मैले चाहिँ, अनि धेरै खुसी लाग्यो।
मैले यो माइक समातेको चाहिँ दोस्रो पटक हो। तर कार्यक्रममा चाहिँ दिदीबहिनीले चाहिँ धेरै सहयोग गर्छु म, तर चाहिँ यसरी के अरे कार्यक्रम सञ्चालन चाहिँ गरेको छैन अहिलेसम्म, पहिलो पटक हो मेरो। यो महिला सञ्चालनमा काम गरेको चाहिँ 5 वर्ष भयो, स्वयंसेवीमा काम गरेको चाहिँ 5 वर्ष भयो, अनि महिला सचिवमा काम गरेको 8 वर्ष भयो। काम धेरै भएर होला सायद है, त्यही भएर बिर्सिने बानी धेरै छ।
यहाँ सिकेका कुराहरू सबै आफ्नो टोलमा आफ्नो आमा समूहमा गएर 9 गते प्रत्येक महिनाको मिटिङ हुन्छ हाम्रो आमा समूहमा। म पनि सबै आमा समूहका महिला सदस्यहरूलाई उठेर बोल्ने बानीको प्रयास गर्छु भन्ने मनमा लागिरहेको छ।
मलाई यो महिलाहरूको लागि नेतृत्व विकास सम्बन्धी तालिम असाध्यै सान्दर्भिक लाग्यो। अब यसमा अझ सहभागीहरू अझ बढाएर दिदीबहिनीहरूलाई अझ हामीहरूलाई नै अलिकति सक्षम बनाइदिनु भएकोमा केही न केही अब आफ्नो नाम पनि भन्न नसक्ने दिदीबहिनीहरू अगाडि आएर पनि बोल्न सक्ने अवस्थामा हामीले अहिले देखिएको पाइएको छ।
मञ्चमा आएर बोल्न पाएकोमा धेरै खुसी लागेको छ। अनि दुई दिने तालिममा आउन पाएकोमा धेरै खुसी छु। अनि त्यसपछि यस मञ्चमा आएर धेरै कुरा सिक्नको लागि धेरै धेरै धन्यवाद छ।
दुई दिने तालिम मलाई असाध्यै रमाइलो लाग्यो, राम्रो नै लाग्यो। किन भन्दाखेरि हाम्रो आमा दिदीबहिनीहरू यसरी अगाडि आएर बोल्न सक्ने नै थिएन, नाम भन्न नै सक्ने थिएन। आज हिजो नाम भन्न नसक्ने दिदीबहिनीले आज अब भाषण भनेन कार्यक्रम सञ्चालन गरेर भाषण पनि गर्न सक्नु भयो। त्यही भएर यो तालिम त 5-6 दिन दिनुभएको भए हामी सम्पूर्ण यहाँ भएको सहभागीहरूले सम्पूर्णले चाहिँ एउटा सञ्चालन एउटा।
कार्यक्रम नै सञ्चालन गर्न सक्ने थियो। र।
हामीले यसरी महिलाहरूलाई नेतृत्व लिने त भनिएको छ, तर अलि समस्या नै छ। हामी महिलाहरू पहिला गर्भैदेखि नै पीडित छौँ। हामी अगाडि आएर बोल्न पनि हामी एक्लो त बोल्छौँ, निकै नै बोल्न सकिन्छ, तर यसरी अगाडि आएर बोल्न गाह्रो गाह्रै पर्छ। अनि अलि हिजोभन्दा आज बढी, आजभन्दा भोलि यसरी नै तालिम हामीले पाइराख्यो भने हामी पक्कै पनि सक्षम हुन सकिन्छ।
दोर्दी गाउँपालिकाका महिलाहरूले सशक्तिकरण र क्षमता विकास तालिम लिएका छन्। विभिन्न आमा समूहमा आबद्ध महिलाहरूलाई पालिकाले नेतृत्व सशक्तिकरण एवं क्षमता विकासका लागि 2 दिनको तालिम दिएको हो। गाउँपालिकाका विभिन्न गाउँ चोलमा आमा समूहमा आबद्ध भएका महिलाहरूले सशक्तिकरण कसरी गर्ने, नेतृत्वको विकास कसरी गर्ने, नेतृत्वको दायित्व, आत्मविश्वास कसरी वृद्धि गराउने, समूहको नेतृत्व र व्यवस्थापन कसरी गर्ने, समूह सञ्चालनका लागि के कस्ता योजना बनाउने र कसरी बनाउने, बैठक तथा कार्यक्रम कसरी सञ्चालन गर्ने, सभा समारोहमा के कस्ता विषय उठाउने र कसरी बोल्ने जस्ता विषयमा तालिम दिएको थियो। नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सदस्य एवं फोरके मल्टिमिडिया प्रालीका निर्देशक किसान संगीत नेपाली र पत्रकार कृष्ण आलेले सैद्धान्तिक सँगै प्रयोगात्मक अभ्यास मार्फत सहभागीलाई तालिम दिनुभएको थियो। महिला दिदी बहिनीको नेतृत्व विकासमा टेवा पुर्याउनका लागि गाउँपालिकाले तालिमका लागि बजेट विनियोजन गरेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख रन्जु विश्वकर्माले बताउनुभयो। गाउँपालिकाका अध्यक्ष ओमबहादुर गुरुङले महिलाहरूका लागि मौलिक क्षमताको विकासका लागि तालिम प्रदान गरिएको बताउनु भएको थियो। समापन कार्यक्रममा उपाध्यक्ष दिलबहादुर घले, प्रमुख प्रशासकीय अधिकृत शमशेर गुरुङ, कार्यपालिका सदस्यहरू लालमाया मिसार, उषा गुरुङ, लक्ष्मी रम्तेल लगायतको उपस्थिति रहेको थियो। अब हेरौं तालिमपछि महिलाहरूले यस्ता खालको प्रतिक्रिया दिएका छन्।
मेरो नाम जानुका अधिकारी, दोर्दी 1 भारती। म चाहिँ यस 2 दिने तालिममा यहाँ चाहिँ उपस्थित भएको।
कुन समूहबाट प्रतिनिधित्व गर्नुभएको छ त्यो पनि भन्नु होला।
यो समूहको नाम पारिजात आमा समूह, पारिजात आमा समूहको सदस्यबाट आएको हो।
नजिक आउनु।
उहाँको समूह नि पारिजात हो क्या सर?
ए पारिजातै हो, ए ल हुन्छ, ठिक छ। अब अहिले चाहिँ हामी नमुना कार्यक्रम गरिरहेको छौँ।
त्यही भएर मैले यहाँ नि पारिजातै राखेको हो क्या समूहमा।
ए हो के बाटो मान्छे,
अनि म चाहिँ यस पारिजात आमा समूहको उपाध्यक्षमा रहेर काम गरेको थिएँ। त्यसमा मैले स्वागत मन्तव्य गरेको थिएँ। अब दिदीबहिनीहरूले चाहिँ मेरो स्वागत मन्तव्यलाई कस्तो सुनिदिनु भयो।
तपाईँलाई चाहिँ कस्तो भयो अगाडि गएर बोल्दा?
अब मेरा गल्ती बोलेका कुराहरू र सुधार्नु पर्ने कुराहरूलाई चाहिँ हजुरहरूले फेरि नै यसमा जान्ने मेरो मनमा लागेको छ। सिक्ने सिकाउने अवसर मिलेको छ आज। त्यसैको लागि सरहरूले हामीलाई तालिम दिनुभएको छ। मेरो मनमा चाहिँ के लागेको छ भने आज 2 दिने तालिम सिकेर हामी महिलामा पनि एकदम आँट हुनुपर्छ, साहस हुनुपर्छ। हामी पुरुषभन्दा महिला एकदम अगाडि बढ्यौँ भने हामीले गर्न सक्ने काम धेरै छन्। हामी पछाडि हटिएर पछि अब भन्न त हाम्रो गाउँ घरमै पनि ए तैँले काम के गर्न सक्छस् र आज यो अब हामी म यही तालिममा आउँदा पनि आज नजाऊ है भनेर भन्नुभएको थियो। तर मैले चाहिँ आँट र साहस लिएर होइन, मैले पनि दुई चार कुरा सिकेँ भने मैले पनि केही गर्न सक्छु जस्तो मेरो मनमा लागेर अनि म चाहिँ यो तालिममा आएको छु। अब मैले आज यस सिकेका कुराहरूलाई आफ्नो समूहमा भोलि अब मिटिङ बस्ने हाम्रो 1 गते, हर महिनाको 1 गते चाहिँ हाम्रो मिटिङ हुन्छ। त्यस मिटिङमा गएर आज हिजो र आज सिकेका कुराहरू मैले वहाँ गएर नि भन्न सकेँ भने उहाँ
यता हेर्नुहोस् है, यता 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 भित्तामा नहेर्नुहोस्, उहाँहरूलाई हेर्ने है बोल्दाखेरि।
दिदीबहिनीहरूले नि आमाहरूले नि ओहो यस्तो सिकेर आएकी रहेछन्, हामीले पनि यस कुरा सिकेर भोलि समूहमा अथवा हाम्रो मिटिङमा हामीले त अब कहिले कार्यक्रम गर्नु पर्ला, आमा समूहको कार्यक्रम गर्नु पर्ला, त्यसमा हामीले अब वडाका अध्यक्ष, वडा सदस्य अनि अन्त अब यहीँ गाउँपालिका केही पदाधिकारीहरू बोलाइएला, त्यसमा पनि केही कुरा हामी यहाँका सिकेका कुरा आमा समूहलाई भनिन्छ। आमा समूहले उहाँहरूलाई फेरि भन्नुभयो भने ओहो यस्तो जानुभएको रहेछ यहाँको समूहले, यहाँको आमा समूहले यतिसम्म जानुभएको रहेछ, यति प्रगति भएको रहेछ भन्ने हाम्रो आमा समूहलाई र यति जहाँ 1 देखि 9 नम्बर वडाका दिदीबहिनी आमाहरू आएर हामीले सिकेका कुराहरू अब आफ्नो आमा समूहमा पनि राम्रो कुरा सिकाउनु हुनेछ भन्ने मेरो आशाका साथ म दुई चार कुरा।
रमाइलो फाँट, नयाँ बस्ती।
हो, आफ्नो गाउँको नाम पनि भन्नुपर्छ है।
मेरो आमा समूहको नाम महिला जागरण आमा समूह, समूहको सचिव पनि छु। र मलाई योभन्दा 75 सालमा होला सायद सरले नै, हाम्रो सरले किसान सरले तालिम दिँदाखेरि यहाँ आएर भन्नु त गाउँ म्याडम भन्नु, अगाडि आएको थिएँ, बोल्नै सकिनँ, थरथर थरथर कामेको छु, रुवा कि हाँस्यो कि थाहै छैन, त्यस्तो भयो। तर आज नि सक्दिनँ होला जस्तो लाग्थ्यो, तर अलिअलि चाहिँ भने कि जस्तो लाग्यो। डर चाहिँ अलि अगाडि आएपछि चाहिँ डरै लाग्दो रहेछ, भयो नि अलिअलि चाहिँ बोल्दै बोल्दै गएपछि डर चाहिँ हराउँदै जाँदो रहेछ भन्ने चाहिँ मैले अनुभव गरेँ। र हामीले यस्तो तालिम चाहिँ हामीले 2 दिन मात्रै होइन कि बरु भत्ता नलिकन पनि यो तालिमलाई 5 दिनसम्म बनाउनु पाए कस्तो हुन्थ्यो होला भन्ने मलाई चाहिँ आशा लाग्यो। भत्ताको लोभ छैन हामीलाई, हामी खाना पनि आफ्नै घर गएर खाएर आएर पनि यो तालिम लिन पाए, अझै बढाउनु पाए कस्तो हुन्थ्यो। र अझ हामी 2 दिन त हिजो एकैछिन 1 बजीबाट कार्यक्रम सुरु भयो, आज त यतिकै प्र्याक्टिसमै छौँ हामी, हामीले के सिक्ने? त्यो भएर 5 दिनसम्म 4 दिन 5 दिनसम्म भइदियो झन् राम्रो हुन्थ्यो होला, हामी अझ पर्फेक्ट हुन्थ्यौँ होला भन्ने मलाई चाहिँ आशा लाग्यो। र हाम्रा दिदीबहिनीहरूले अब गाउँपालिकामा काम गर्ने दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यसो कुरा राखेर दिदीबहिनीहरूको यस्तो छ आग्रह के गर्ने होला भनेर यसो कुरा राखिदिन्छ भन्ने मेरो आशा गर्दै नमस्कार।
के अरे आफ्नो गला कला भएर पनि होइन, आफ्नो चाहतहरू भएर पनि भन्न पाएको थिएन के, तर यो माइक छुन पनि पाइएको थिएन होइन। मैले अघि गीत पनि गाएको थिएँ होइन, जेलैमा जेलैमा चरी जेलैमा के थियो त, हामी दिदीबहिनी नारी होइन जेलमै थियौँ कि, किन हामीले यस्तो अवसर पाएको थिएनौँ, कसरी कुन ठाउँमा जाने भन्ने हामीलाई थाहा थिएन नि त। हामीले बोल्न जानेर पनि नजानेको जस्तो होइन, आफ्नो हरेक कुराहरू हामीले देखाउन सकेको थिएनौँ। तर आज यो तालिम होइन, 2 दिने यो महिलाको लागि यो तालिमले होइन हामीलाई अगाडि बढाएर बोल्न पाइयो, हामीले हरेक कुराहरू सिक्न पाइयो, कुन ठाउँमा कसरी बोल्न पाइँदो रहेछ, बोल्न पर्दो रहेछ, यस्तो कुरामा हामीले हरेक ज्ञान पायौँ नि त होइन। यसमा पनि एकदम खुसी छु क्या है। जुन मलाई त्यो ठाउँमा जा भनेर समाचार दिएर फोनद्वारा होइन, फोन मार्फत चाहिँ पठाउनु भयो कृष्णमाया विकासज्यूलाई होइन, उहाँलाई पनि एकदम धन्यवाद दिन्छु कि होइन। उहाँले मलाई जहिले पनि भन्नुहुन्थ्यो, भन्न त यस्तो अवसर आएको बेलामा जाऊ त उहाँले फोकस त गर्नुहुन्थ्यो, तर घरको कारणले पनि आउनु पाएको हुन्थेन। तर यसपालि चाहिँ एकदम अवसर पाएकोमा एकदम खुसी छु है, एकदम खुसी छु। यस्तै गरी हामी सबै दिदीबहिनीहरू यो तालिमहरू यस्तो मिटिङ हरेक ठाउँमा चाहिँ हामी जान पर्दो रहेछ कि, हामी जति हिँड्यौँ उति बुझिँदो रहेछ। बिहान यहाँ स्वागत होइन, स्वागत गन्तव्य राख्दाखेरि कति ढुकढुक लागेको थियो कि मन, तर स्वागत मन्तव्य राख्दाखेरि कति डर लागेको थियो। अनि है अहिले बोल्दा बोल्दै हामीलाई के भयो त, बोल्ने प्र्याक्टिस भयो कि, हामीलाई बानी भयो। अहिले आज यसरी बोल्यो भने भोलि हामीले ठुलो ठुलो ठाउँमा गएर भाषण पनि गर्न सकिन्छ कि है। यही यति भन्दै मेरो यो दुई शब्द यहाँहरूको माझमा टक्राउँदै म टुङ्गाउन जान्छु। हस् त, नमस्कार।
नमस्कार सबैजनालाई मेरो नमस्कार। अहिले भनेको अहिले बिर्सिसक्यो कि
ठिक छ। अहिले चाहिँ तपाईँको
मेरो नाम मधु कुमारी घिमिरे, घर मेरो डोटी 6 पहिले खोला। म प्रगतिशील आमा समूहको अध्यक्ष पनि हुँ। अध्यक्ष भनेर सबै कुरो बिर्सिसकेँ।
अनि दुई दिनसम्म यहाँहरूले
हामीले अब 2 दिनसम्म तालिम गर्यो, केही न केही विकास त भए हुँदैन। हुन पनि यो बहिनी भनेको त मैले पनि यो माइक भएको पनि थिइनँ, यसै माइक भएको। अब केही न केही अलिक धेरै दिनसम्म गर्नु पाएको भएदेखि त अलि लाज पनि पत्यो र सबै कुरो पत्यो आउँथ्यो पनि है। तर 2 दिनले त अलिक हामीलाई थोरै नै भयो कि अर्कोचोटि ल्याउनु भयो भने अलिक मैले बिहान नै भने आज त्यो रकम दिनको सट्टा बरु दिनै बढाइदिए नि हुन्थ्यो। मैले बिहान नै भनेर आउने बेलामा नि अब हामीले अहिले भनेर हुँदो रहेछ। अर्कोचोटि यसरी ल्याउनु भएछ नि अब अलिक दिन समय मिलाएर अलिक धेरै दिन मिलाएर ल्याइदिनु होला। 2 दिन भएको त 3 दिन बनाइदिनु, बरु खाजा पनि नदिनु, बरु केही पनि नदिनु, पैसा पनि नदिनु है। त्यो मिलाएर ल्याइदिनु अलिकति हामीलाई अलिकति सजिलो अथवा अलिकति केही जानिन्थ्यो भन्ने कुरो त मेरो त्यही नै हो। अब हाम्रो दिदीबहिनीहरूले केही न केही त जान्नु भएको छ जस्तो मलाई त लाग्न चाहिँ मैले जाने अनुसार है, धेरै त मैले जानिनँ, अलिअलि जानेको र पनि बोल्न दियो भने अब नाम पनि भन्न नसक्ने अवस्थाका दिदीबहिनीहरू हुन्थ्यो। अहिले त्यो नाम त भन्न सक्नुभयो अगाडि आएर। र अब यस्तै यस्तै कार्यक्रममा अन्त पनि पर्छ, परिचय गर्न नजान्ने मान्छे दिदीबहिनीहरू हुनुहुन्थ्यो, अहिले परिचय गर्न सक्नु जान्नुभयो, खुसी नै छौँ। अब जे भयो नि अब सरहरूलाई पनि धेरै धेरै धन्यवाद, रन्जु म्याडमलाई धन्यवाद, यहाँ भएको दिदीबहिनीहरू सबैलाई धन्यवाद। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्।
हुन्छ, सबैजनालाई फेरि पनि नमस्कार।
नमस्कार। सबैजनालाई आँखामा हेर्ने है, आँखा जुदाउने है, बोल्ने क्रममा मुस्कुराउँदै बोल्ने।
हिजो र आजको यस प्रोग्राममा चाहिँ अब धेरै खुसी लाग्यो। अब जे भन्यो, अब सुरुमै त अब सबै कुरा जानेको हुन्न अनि बुझेको पनि हुन्न। अब बिस्तारै सिक्दै जाँदाखेरि अब प्र्याक्टिस हुँदै जान्छ होइन, अनि बिस्तारै सिक्दै गएपछि हामी जस्तो पनि गर्न सकिन्छ, जस्तो पनि बोल्न सकिन्छ, जस्तो काम पनि गर्न सकिन्छ भन्ने धेरै एक कुरा सिकेँ मैले चाहिँ, अनि धेरै खुसी लाग्यो। अनि यस्तो हामी दिदीबहिनीहरूलाई अगाडि बढ्नको लागि चाहिँ अनि अगाडि गएर बोल्नको प्र्याक्टिस गर्नको लागि चाहिँ यस्तो प्रोग्रामहरू चाहिँ सधैँ यसरी भइराखोस् भन्ने मेरो चाहना छ। त्यति नै हो।
तिमीलाई हिजो त्यहाँ गएर नबोल्दाखेरि र अब अगाडि गएर बोल्दाखेरि हिजो र आजमा केही परिवर्तन आयो जस्तो लाग्यो लागेन तिमीलाई?
त्यस्तो परिवर्तन त आयो।
तिम्रो व्यक्तिगत जीवनमा हिजोभन्दा अगाडि र यहाँको कार्यक्रममा बसिसकेपछि केही परिवर्तन आएको जस्तो लाग्यो कि लागेन?
अब सुरुमा चाहिँ अलि डर लागेको थियो, अनि पछि अहिले चाहिँ त्यस्तो खासै डर लागेको छैन। त्यही हो।
भनेपछि केही परिवर्तन त भयो नि त है, एउटा बानीको विकास भयो, आत्मविश्वास अलिअलि बढे जस्तो भएको छ होला हो।
त्यही नै हो।
पुनः नमस्कार है।
यहाँ खाजा पूर्ण कुमारी बहिनीले खाजा बुझ्नुहोस् त, रेडी भएको नभएको।
यो कार्यक्रम आयोजक दोर्दी महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखालाई धेरै धन्यवाद। यो कार्यक्रम चाहिँ मेरो परिचयतिर भए, मेरो नाम चाहिँ प्रतिभा गुरुङ है। मेरो एउटा छोरी एउटा छोरा छ, त्यति भन्नु पर्यो नि त है। मेरो घर म यहीँ बस्छु, यही बाटोमाथि है, मेरो घर नै नजिकै छ भन्नै पर्दा। अनि मैले चाहिँ मेरो बिहा गरेको चाहिँ सेरमा बिहा गरेको 17 वर्ष भयो। बुढा चाहिँ विदेश हुनुहुन्छ। यो कार्यक्रम चाहिँ हामीले यो महिला सञ्जालले चाहिँ यो कार्यक्रम पहिला नै गरेको थियो है। प्रत्येक वडामा दुई दुईजना महिला दिदीबहिनीहरूलाई गरेको थियो। त्यो साबुन बनाउने यस्तै यस्तै कार्यक्रम धेरै नै गरेको पालिकाले दिनुभएको। अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ फेरि दोहोऱ्याएर गर्न पाएन कि, तर मैले यो माइक समातेको चाहिँ दोस्रो पटक हो। तर कार्यक्रममा चाहिँ दिदीबहिनीले चाहिँ धेरै सहयोग गर्छु म, तर चाहिँ यसरी के अरे कार्यक्रम सञ्चालन चाहिँ गरेको छैन अहिलेसम्म, पहिलो पटक हो मेरो। मैले मेरो अनुभवमा चाहिँ हजुर अनुभवमा चाहिँ मेरो चाहिँ धेरै बिर्सिने बानी छ कि सर, मनमा अर्कै हुन्छ अर्कै सोधिन्छ कि सर, त्यो छ मेरो चाहिँ बिर्सिने बानी त्यस्तो छ।
कस्तो अनुभव हुँदैछ भूमिकामा?
अनि मैले चाहिँ यो महिला सञ्जालमा काम गरेको चाहिँ 5 वर्ष भयो, स्वयंसेवीमा काम गरेको चाहिँ 5 वर्ष भयो। अनि महिला सचिवमा काम गरेको 8 वर्ष भयो। काम धेरै भएर होला सायद है, त्यही भएर बिर्सिने बानी धेरै छ। आजको यो कार्यक्रम चाहिँ हाम्रो यस्तो 2 दिने छोटो दिन नभइकन आबको कार्यक्रम चाहिँ हाम्रो कार्यपालिका सदस्यहरू हुनुहुन्छ पालिकामा चाहिँ हाम्रो यो कार्यक्रम चाहिँ थोरैमा बने पनि 5 दिनको कार्यक्रम ल्याइदिएको भए आज दिदीबहिनीहरूलाई सहज हुन्थ्यो होला त्यो लाग्छ। अब आफूमा म आफैमा चाहिँ कन्फिडेन्स छैन कि राम्रो के अरे यसरी म गर्न सक्छु भन्ने छैन कि, तर धेरैचोटि कार्यक्रममा परेको भएर हल्का त छु, तर अझै पर्फेक्टली चाहिँ छैन। अब यो कार्यक्रम चाहिँ अब आउने आइन्दा बजेट छुट्यायो भने हाम्रो महिला दिदीबहिनीहरूलाई यो कार्यक्रम चाहिँ अत्यन्तै आवश्यक भएको कारणले चाहिँ फेरि रिन्यू गराउँदै यही बहिनीहरूलाई 4-5 दिनसम्म दोहोऱ्याउँदै गयो भने राम्रो कार्यक्रम सञ्चालक गर्न सक्ने दिदीबहिनी निस्किनुहुन्छ यही हाम्रो दोर्दीबाट, त्यो चाहिँ लाग्छ मलाई चाहिँ। यो धेरै खुसी पनि लागेको छ। मेरो कार्यक्रम यही खोप के भन्छ टिसिबीको खोप पनि थियो, तर म झुकिरहेको थियो कि अब मेरो के अरे मैले चाहिँ के भन्यो भने मेरो इलाकामा चाहिँ मैले आज भनिरहेर मैले के गर्ने होला सरलाई भन्नै खोजेको थियो, तर आइतबार सरी दियो कि धेरै धन्यवाद है, त्यसलाई नि खुसी लाग्यो कि कार्यक्रममा बस्न पाउँदा। यो कार्यक्रम चाहिँ मलाई अब दिदीबहिनीहरूलाई फेरि दोहोऱ्याउनु पर्छ होला, अर्को वर्षमा पनि यो कार्यक्रम ल्याइदिँदा राम्रो लाग्छ मलाई भन्दै मेरो शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
महिलाहरूको लागि नेतृत्व विकास सम्बन्धी 2 दिने तालिम आयोजक कमिटीलाई धन्यवाद दिँदै यस तालिमको संयोजक भनौँ कि सरहरू, संयोजक सरहरू र कार्यपालिका गाउँपालिका काम गर्ने रन्जु म्याडम, लक्ष्मी म्याडम र सबै सहभागी साथीहरूमा मेरो नमस्कार। मलाई चाहिँ अनुभव के लाग्यो भने हिजो पनि हामी पुरै बस्न पाइएन, कस्तो अलिकति पछिसम्म बसिएन, छिटो हिँड्यो, त्यो अलिकति लागिरह। अनि अरू सिकेका कुराहरू चाहिँ धेरै राम्रो लागिरहेछ र यहाँ सिकेका कुराहरू सबै आफ्नो टोलमा आफ्नो आमा समूहमा गएर 9 गते प्रत्येक महिनाको मिटिङ हुन्छ हाम्रो आमा समूहमा। म पनि सबै आमा समूहका महिला सदस्यहरूलाई उठेर बोल्ने बानीको प्रयास गर्छु भन्ने मनमा लागिरहेको छ र अब सबै कुरा राम्रो लाग्यो। अब यस्तै हो भनाइ त। हस् भने के त्यही यही बानीको विकास सिकियो अरूभन्दा नि सबै कुरा भनेपछि। हस्, मैले नाम भन्नै बिर्सिन्छु त होइन, मैले नाम भन्नै बिर्सिन्छु पहिला। मेरो नाम सुमित्रा अधिकारी, दोर्दी 1 भारते भन्ने ठाउँ सिरुबारी पर्छ, अनि सगरमाथा आमा समूहको अध्यक्षमा रहेर काम गर्छु। पछि भने है मैले नाम पहिला।
नमस्कार, मेरो नाम महाकाली गुरुङ घले हो। मेरो घर दोर्दी छ, दोर्दी गाउँपालिका वार्ड नम्बर 6 घले गाउँ। म सरस्वती आमा समूहको अध्यक्ष, तर खासै त अध्यक्ष भएको पनि धेरै भएन। अनि आज यहाँ हाम्रो महिलाहरूको लागि नेतृत्व विकास कार्यक्रमकामा के सिक्यो भन्दा अगाडि आएर अलि बोल्न सिक्यो। मेरो डर लाग्थ्यो नि त है, अगाडि आएर अलि डर त लाग्छ, तर अलि बोल्न चाहिँ सिक्यो, त्यही हो, अरू केही छैन।
सबैलाई मेरो नमस्कार। मेरो नाम आरती घिमिरे हो। घर यहीँ दोर्दी 3 कान्ले बेसी। म छन त धेरै नै समूहमा बसेर काम गरिरहेको छु। महिला काममा बालबालिका विद्यालय अनि संस्थामा कोषाध्यक्ष र सहकारी दुग्ध उत्पादक सहकारीमा नि कोषाध्यक्ष र अहिले जनविश्वास आमा समूहमा उपाध्यक्ष र यस्ता समूहमा सचिव कोषाध्यक्ष धेरै नै छ। अब समूह जति छन् त्यसमा आफू अब पदमा बसेर काम गर्न परिरहेकै छ। तर मैले यसरी अगाडि बसेर आएर बोल्न ओर्न कति नि हिक्मत आउँथेन। अहिले चाहिँ बोल्न पर्ने रहेछ, यस्तो गर्नुपर्ने रहेछ भनेर धेरै नै राम्रो लाग्यो। तर मलाई यस्तो आउन बोल्न एकदम मन लाग्थ्यो, तर डर लाग्ने क्या, अलि बढी डर लाग्ने भएर पछि नै हट्थेँ। तर पछि हटेर हुँदो रहेछ भन्ने चाहिँ लाग्यो। अलि अब यस्ता यस्ता तालिम चाहिँ हामीलाई अलि यो समय अलि थोरै भयो जस्तो लाग्यो, अलि धेरै दिन पाए हुन्थ्यो। सरहरूले राम्रोसँग हामीलाई यसरी बोल्नुपर्छ, यस्तो यति राम्रोसँग सिकाउनु हो प्रशिक्षक सरहरूले, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबै साथीहरूले यहाँ मात्रै सीमित नभइकन आफूले आफ्नो आफ्नो समूहमा गाउँघरमा गएर पनि यहाँ सिकेको सबैले अनुभव बटालेर लर यसलाई चाहिँ अलि फैलाउँदै गएदेखि, राम्रो काम गर्दै गएदेखि यो तालिमको औचित्य पुरा हुन्थ्यो भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
महिलाहरूको लागि नेतृत्व विकास सम्बन्धी यो दुई दिने तालिमको आयोजक दोर्दी गाउँपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा लमजुङका प्रमुखज्यू, हामीलाई यस दुई दिने यस कार्यक्रम महिलाहरूको लागि नेतृत्व विकास सम्बन्धी तालिम दिन आउनुभएका प्रशिक्षक सरहरू र यहाँ उपस्थित सम्पूर्ण यो नेतृत्व विकास सम्बन्धी तालिम लिन र केही सिक्न, आफूले सिकेको कुराहरू पनि साथीहरूमा सेयर गराउन र यस्तो गर्मीको समयमा टाढा टाढाबाट आफ्नो कामको थाती राख्दै यहाँ आउनुभएका सम्पूर्ण सहभागीहरूमा मेरो आभार व्यक्त गर्दछु। हामीले यस महिला
आफ्नो नाम भन्नुहोस्, नाम, आमा समूहको नाम, पद भन्नु, आफ्नो अनुभव भन्नु, तपाईँको नाम भन्नुहोस्,
मेरो नाम शारदा अधिकारी घिमिरे हो। मेरो घर यहीँ दोर्दी गाउँपालिका वार्ड नम्बर 3 खत्री गाउँ टिमुरे थापाखेतनेर पर्छ। मेरो माइती धुराना हो, लमजुङ नै हो। अब म समूह मैले एउटा दुईवटा समूहमा आबद्ध, सबै समूहमा अब आबद्ध त अब सबैमा धेरैमा भइएको छ, त्यसमा विशेष गरी एक दुईवटा समूहमा आफू त्यहीँ रहेर काम गरेको छु।
समूहको नाम र पद। तपाईँहरूको
अरू त त्यस्तो खासै मेरो केही पेसा सेसा त्यस्तो केही छैन अहिले। र यसरी
कस्तो लाग्यो दुई दिन सफल
मलाई यो महिलाहरूको लागि नेतृत्व विकास सम्बन्धी तालिम असाध्यै सान्दर्भिक लाग्यो। अब यसमा अझ सहभागीहरू अझ बढाएर दिदीबहिनीहरूलाई अझ हामीहरूलाई नै अलिकति सक्षम बनाइदिनु भएकोमा केही न केही अब आफ्नो नाम पनि भन्न नसक्ने दिदीबहिनीहरू अगाडि आएर पनि बोल्न सक्ने अवस्थामा हामीले अहिले देखिएको पाइएको छ। अब यस्तै यस्तै किसिमका तालिमहरू अब फेरि फेरि पनि ल्याइदिनु हुनको लागि आग्रह र अनुरोध गर्दछु। र तालिममा यसरी नै बोल्न लाउने क्रममा अब टिम बनाएर अब सबैले बोल्ने अवसर दिनुभयो, यो असाध्यै राम्रो पक्ष लाग्यो मलाई।
छोटो छोटो कस्तो लाग्यो त्यो मात्रै भन्नु।
अब महिलाहरूले चाह्यो भने जे पनि गर्न सक्छन्। आखिर महिलाहरू अगाडि बढ्ने महिलाहरू अगाडि बढ्नमा कुनै पनि उनीहरूको आफ्नो आत्मबलहरू कमजोर भएको हुन्छ। उनीहरूलाई हौसला दिएर उनीहरूले बोल्न नजाने पनि यसरी बोल्नुहोस्, तपाईँहरूले बोलेको राम्रो भएको छ भनिदियो भने आज उसले नजाने पनि अब भोलिका दिनहरूमा उसले केही न केही सुधार गरेर बोल्ने क्षमता उसमा वृद्धि भएको हुन्छ। उसले आफ्ना भनाइहरू प्रकट गर्न सक्ने हुन्छ। त्यो हुनाले उसलाई मौका चाहिँ दिनपर्छ भन्ने लाग्छ। मौका पाए हुँदी महिलाले जे पनि गर्न सक्छन्। अब हिजै हामीले हेरियो, जहाज चलाउने महिलाहरू पनि देखियो। हामी अब अगाडि उठेर नाम भन्न नसक्ने महिलाहरू पनि यहीँ छन्। अब त्यसरी अब नेता भएन, हामी जस्तै महिलाहरू भएन, अब हामी त्यो ठाउँमा पुग्न पाए हुन्थ्यो अनि सबैलाई भित्री आत्मामा त केही पनि गर्न नसक्ने महिलाले पनि मलाई अर्को राम्रो भएको देख्यो भने म पनि यस्तै ठाउँमा पुग्न पाए हुन्थ्यो, मलाई पनि यस्तो गर्न पाए, समाजसेवा गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। त्यो भएर अधिकारहरू मागेर होइन खोसेर लिनुपर्छ, दिँदैन। दिदीबहिनीहरूले पनि आफ्ना दिदीबहिनीहरूलाई नै अगाडि बढ्नुपर्छ। यस्तो कार्यक्रमहरू थाहा पाएसम्म फलाना ठाउँमा यस्तो कार्यक्रम छ ल सुन्न जाऊँ भनेर भनिदिनुपर्छ। आफ्ना यहाँ आएका दिदीबहिनीहरूले पनि यसरी कार्यक्रम हुन्छ र केही कुराहरू आफ्नो गाउँमा गएर पनि सेयर गरौँ भन्ने लाग्छ। र यो नेतृत्व विकास तालिमले चाहिँ असाध्यै सान्दर्भिक लाग्यो। मेरो भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
सबैलाई नमस्कार। मेरो नाम मनिता गुरुङ, घर दोर्दे 9 चिसापानी। आज र हिजोको कार्यक्रम एकदम राम्रो लागेछ। बानीको विकास भइसकेको छ है सबै नारीको। सर्वप्रथम हाम्रो के अरे रन्जु म्याडम र प्रशिक्षक सरहरूलाई एकदम धन्यवाद छ मेरो तर्फबाट। माइक लिएको त पहिला प्रथमै हो के अरे, फर्स्ट टाइम फर्स्टचोटि हो। अब अलिअलि बानी विकास भइराखेको छ, त्यही हो सर,
अब पऱ्यो भने
यति नै हो। धन्यवाद, नमस्कार।
पदहरू सबै समूहको।
सबैजनालाई नमस्कार।
मेरो नाम माया गुरुङ, दोर्दी 5 बारी गाउँबाट आउनुभएका आमा लगनशील आमा समूहको अध्यक्ष। अनि यस मञ्चमा आएर बोल्न पाएकोमा धेरै खुसी लागेको छ। अनि महिलाहरूको लागि नृत्य विकास सम्बन्धी दुई दिने तालिममा आउन पाएकोमा धेरै खुसी छु। अनि त्यसपछि यस मञ्चमा आएर धेरै कुरा सिक्नको लागि धेरै धेरै धन्यवाद छ। अनि यस दुई दिने तालिममा आएर धेरै कुरा सिक्न पाएकोमा मलाई धेरै खुसी लागेको छ। त्यसैले म यस दुई दिने तालिममा आएर अनि केही कुरा नसिकेको थियो, यही कुरा सिक्न पाएकोमा धेरै धेरै धन्यवाद। म यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
भन्नु कस्तो लाग्यो तालिम, के सिक्यो होला त्यो भनिदिनु होला है।
हेलो, नमस्कार दिदी बहिनी अथवा दाजुभाइ सबैलाई मेरो तर्फबाट नमस्कार। अनि मैले बुझेको पनि केही छैन, जानेको पनि केही छैन। म यसो भित्रतिर त केही हेर्दैन, म त सिधै हेर्ने हो। तर ठिक छ, ठिक छ। तर मलाई भन्नु पनि केही आउँदैन। आज 2 दिन तालिम लियो, मलाई ठिकै लाग्यो। अनि मेरो नाम काशी घले हो। अनि गाउँपालिका वडा नम्बर 8 खिन्चुक बेसी हो घर। अनि भन्नुपर्ने केही पनि थिएन, भन्नु पनि सक्ने थिएन, यसो काम थियो। तर यो माइक समात्ने भने आजै हो, तर ठिकै लागिरहेको छ। तर खुब रमाइलो लाहा, खुब खुसी लाहा। अनि 2 दिनको विकास लिँदाखेरिमा, विकास गर्दै के अरे हो नि त तालिम गर्दाखेरिमा धेरै धेरै खुसी लागिरहेको छ। अब यो हो नि त यो अब तालिम अब आमासम्म सबै भएर कसरी बढाउने कसरी गर्ने, यो तालिम त फेरि लिनु पाए त हुन्थ्यो जस्तो म आफैले लगाइराखेको छ। तर भत्तासत्ता चाहिँ नपाए पनि, अब भत्तासत्ताको मतलब छैन कि भत्तासत्ता नपाए पनि यो तालिम त फेरि लिनु पाए त हुन्थ्यो, 5-6 दिन लिनु पाए त हुन्थ्यो। बस्नु पनि पाछ, मजासँग खाजा खानु पनि पाछ, बस्नु पनि पाछ, गफ गर्नु पनि पाछ है। त्यसरी खुसी थियो, रमाइलो थियो। तर ठिक थियो, 5-6 दिन फेरि लिनु पाए त हुन्थ्यो जस्तो मलाई लागिरहेको छ। सकिहाल्यो 2 दिनमै, क्या गर्ने हो। अब ठिकै लागिरहेको छ। तर अब म एउटा धनकाटीको बस ल्याइदियो मलाई चट्ट कालो चस्मा। 2 दिनको तालिममा लिनुभयो, ठिकै लाग्यो आमसम्म राम्रै भयो धनकाटीको बसमा। चट्ट मलाई ल्याइदिनु चट्ट कालो चस्मा, चट्ट मलाई ल्याइदिनु चट्ट कालो चस्मा। हस् त, धन्यवाद।
हेलो, ल सम्पूर्णलाई नमस्कार। मेरो नाम कुशकुमारी घले, दोर्दी 8 भन्सार, खिन्चोक बेसी। आजको दुई दिने तालिम मलाई असाध्यै रमाइलो लाग्यो, राम्रो नै लाग्यो। किन भन्दाखेरि हाम्रो आमा दिदीबहिनीहरू यसरी अगाडि आएर बोल्न सक्ने नै थिएन, नाम भन्न नै सक्ने थिएन। आज हिजो नाम भन्न नसक्ने दिदीबहिनीले आज अब भाषण भनेन कार्यक्रम सञ्चालन गरेर भाषण पनि गर्न सक्नु भयो। त्यही भएर यो तालिम त 5-6 दिन दिनुभएको भए हामी सम्पूर्ण यहाँ भएको सहभागीहरूले सम्पूर्णले चाहिँ एउटा कार्यक्रम नै सञ्चालन गर्न सक्ने थियो र कुनै कार्यक्रममा जाँदा हामीले प्रमुख अतिथि भएर, विशेष अतिथि भएर हामीले आसन ग्रहण गरेर आफ्नो मन्तव्य राख्न नै सक्ने हुने थियो। तर किनभने आज हामी दुई दिनमा हिजो कार्यक्रमै ढिलो भयो, आज एक दिनको प्र्याक्टिसले अलिक कमै भयो। त्यही भएर अब अर्को वर्षतिर पालिका सदस्य म्याडमहरू यहाँ हुनुहुन्छ, अर्को वर्ष नि यस्तै नेतृत्व विकास तालिमको अनि बजेट छुट्याएर हाम्रो आम दिदीबहिनीहरूलाई यति के अरे 15-20 जना मात्रै होइन कि कम्तीमा 40-50 जनाको ग्रुप बनाएर कम्तीमा 5 दिनको कार्यक्रम सञ्चालन गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु म। अनि म पहिला यस्तो कार्यक्रममा त सबैले बोलाउँथ्यो, मिलिजुली सागरीको सचिव भएको नाताले यस्तो कार्यक्रममा सहभागी भइदिनु न भन्थ्यो। अनि गएर त सहभागी त हुन्थ्यो, तर ल तपाईँले मन्तव्य राख्नु पऱ्यो भन्दाखेरि डराएर पछाडि भयो भयो म त गर्दिनँ भनेर पछाडि बसेँ कि। अनि म उठ्नै सक्ने थिइनँ। अनि है गर्नु त पऱ्यो भने फेरि बोल्नै नसक्ने थिएँ कि। अनि अस्ति नै हाम्रो नारी दिवसको कार्यक्रम गरेको थियो नि त यहाँ 24 गते, त्यसमा फेरि वडा वडाबाट कार्यक्रम ल्याउने त भन्यो, वक्तृत्व कला र गीतमा थियो। अनि गीत त सबैले गाउनु पर्ने, वक्तृत्व त व्यक्ति व्यक्तिले गर्नुपर्ने थियो। अनि सहभागी जान त जम्मा त्यत्रो महिलाहरूमा सहभागी सदस्य त जम्मा 6 जनाले मात्रै के अरे नाम दर्ता गर्नुभयो। अनि त्यसमा नि खै प्राक्सित त हुन्छ भनेर मैले नि के अरे नाम दर्ता गरेँ। अनि दुई चार शब्द राखेँ। त्यहाँबाट नै मलाई अनुभव भयो कि बोल्नु पर्दो रहेछ, अगाडि बढेपछि के न के सिक्दो रहेछ, डरहरू नि के अरे हट्दो रहेछ भन्ने अनुभव भयो। र आज झन् 2 दिनमा म झन् अझै बढी पर्फेक्ट भएको छु। अब कुनै कार्यक्रम सञ्चालन गर्नु पर्यो भने म सञ्चालक गर्न नै सक्छु र प्रमुख अतिथि भएर पनि मन्तव्य राख्न नै सक्षम भएको छु। यति भन्दै म दुई शब्द यही राख्न चाहन्छु। हस् त, धन्यवाद।
उपस्थित सबैमा पुनः नमस्कार। खाजापछिको यो हाम्रो महिलाहरूको नेतृत्व विकास सम्बन्धी 2 दिन तालिमको पुनः नमस्कार। अब यस तालिममा हामीले महिलाहरूको नेतृत्व विकास सम्बन्धी तालिम 2 दिनसम्म हिजो अब हामीले नेतृत्व कसरी लिन सकिन्छ, नेतृत्व लिनको लागि पनि धेरै तत्त्वहरू छन्। त्यसमा आफूको आत्मविश्वास पहिला परिचय दिन पर्यो होइन सर। मेरो नाम अम्बिका लामिछाने आचार्य, मेरो घर दोर्दी 3 श्रीमन्ज्याङ थापाखेत। म यो दोर्दी पालिका स्तरीय महिला सञ्जालको सदस्य पनि हो। अनि हाम्रो यो श्रीमन्ज्याङ आमा समूह सञ्जालको अध्यक्ष पनि हो र मेरो सानो टोलको श्री मनोकामना आमा समूहको सचिव पनि हो। अनि हामीले यसरी महिलाहरूलाई नेतृत्व लिने त भनिएको छ, तर अलि समस्या नै छ। हामी महिलाहरू पहिला गर्भैदेखि नै पीडित छौँ। गर्भैमा हाम्रो यो पितृसत्तात्मक देशमा हामी महिलाहरूलाई गर्भको भ्रूण अवस्थादेखि नै धेरै सङ्घर्ष गरेर हामीले जन्म लिनु परिरहेको छ। त्यहाँ जन्म लिएपछि पनि यहाँसम्म आउन पनि हामीलाई जिउन पनि गाह्रै छ। भ्रूण अवस्थामा छोरी भनेपछि कसैले हाम्रो पितृसत्तात्मक देश नाक खुम्चाइहाल्छ। अनि छोरा भयो भने एउटैले मान्छेले सन्तो गर्छ, त्यहाँनिर भएन भने छोरी भयो भने 5वटा 7वटा भयो भने छोरा पाइन्छ कि भनेर मान्छेको सोच त्यस्तो छ हाम्रो समाजमा। त्यही सङ्घर्ष गर्दै गर्दै बल्ल घरजम हुँदा हुँदै अनि यो सशक्तिकरणमा राज्यले दिएको 33% हाम्रो संविधानमा आएको 33% अधिकारको लागि पनि नेतृत्व लिनको लागि पनि त्यो कतै कतै सरकारी कार्यालयहरूमा चाहिँ भइहाले पनि होला, जस्तै अब सानो सानो समूहहरूमा त छैन होला पनि। हामीले त्यसरी 33% नै समावेश हुन त्यो धेरै जस्तो कागजमै छ। त्यहाँपछि पनि हामी आफूमा पनि सक्षम हुनुपर्छ। धेरै सङ्घर्ष गरेर घरबाट अधिकार पाउनु पर्यो। घरको अहिलेको 21औँ शताब्दीमा आएर पनि सङ्घर्ष गर्दै गर्दै निक्लिनु पर्ने अवस्था कतिपयमा हामीमा छ होला। कसैले कोही त घरकोले जाऊ यसरी भाग लिय भन्नुहुन्छ भने कसैको अलि समस्या नै हुनसक्छ, त्यो त सबैको कुरो मलाई थाहा पनि भएन, तर बाध्यता चाहिँ यस्तै यस्तै नै हुन्छ। र हामीले नेतृत्व लिनको लागि हामी आफू सक्षम हुनको लागि हामीमा गुण तत्त्वहरू पनि हुनुपर्छ। हुन त अब महिलाहरू पहिल्यै हुनुभयो, अब भण्डारीजी राष्ट्रपति नै हुनुभयो, अनि पाइलट के राणा पाइलट पनि हुनुभयो महिला नै। त्यहाँपछि पासाङ ल्यामु शेर्पा पनि अब पहाड चढ्नु उद्देश्य र आत्मविश्वास लिएर हिँड्नु भने त सफल भइन्छ, तर घर समाजलाई पनि आफूले नैतिकतामा रहेर समाजले नि हो के अरे घरले पनि हो राम्रो काम हो भनेर स्वीकार्ने, त्यो स्वीकार्ने पाटो आफूले देखाउनुपर्छ। त्यहाँपछि हामी अघि बढ्न पनि सकिन्छ। त्यसरी शिक्षामै पनि महिलाहरूलाई अलि नै छ, कमै छ। त्यति हुँदै हुँदै हामीले नेतृत्व लिँदा लिँदै हामीले अब यो दुई दिने तालिममा अगाडि बढेर यसरी हिजोदेखिको के अरे त्यो तालिम लिँदाखेरि महिलाहरूमा हुनुपर्ने नेतृत्व लिनलाई हुनुपर्ने गुण, दूरदृष्टि, स्पष्ट वक्ता, आत्मविश्वास, सिंहको जस्तो आत्मविश्वास लिएर नेतृत्व लिन सक्नुपर्छ भन्ने कुरा पनि हामीले जानकारी पायौँ। र यसरी हामी अगाडि आएर बोल्न पनि हामी एक्लो त बोल्छौँ निकै नै बोल्न सकिन्छ, तर यसरी अगाडि आएर बोल्न गाह्रो गाह्रै पर्छ। अनि अलि हिजोभन्दा आज बढी, आजभन्दा भोलि यसरी नै तालिम हामीले पाइराख्यो भने हामी पक्कै पनि सक्षम हुन सकिन्छ। तालिम पनि पाउनु पाए हुन्थ्यो भने हाम्रो इच्छा पनि हो। महिला तथा महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा लाई म के भन्छु भने म्यामलाई यसरी यस्ता महिला सशक्तिकरण सम्बन्धी, महिलाको आर्थिक विकास सम्बन्धी, आर्थिक उन्नति हुने सम्बन्धी, आय आर्जन सम्बन्धी यस्ता तालिमहरू यो पालिकाबाट बजेट छुट्याएर गरिराख्नु भयो, अझै पनि गर्नुहोला। हाम्रा कार्यपालिका म्यामहरू हुनुहुन्छ, उहाँहरूलाई म पनि अझै अनुरोध गर्दछु। यसरी नै हामी अघि बढ्न सक्छौँ र यसरी लिएको तालिमबाट हामीले गएर हामी एउटै समूहबाट कोही पनि आइएको छैन, बेग्लै बेग्लै समूह भेग समेटेर आइएको छ। आफ्नो आफ्नो टोलमा गएर हामीले यसरी तालिम गरेर आएको, हामीले यो त्यो वहाँ गएर हामीले संक्षेपमा सके पुरै भनौँला, नसके संक्षेपमा भएर हाम्रा दिदीबहिनीलाई जागरुक गराउने र के अरे बलियो दह्रो बनाउने काम गर्नेछौँ हामी सबैले भन्ने प्रतिबद्धताका साथ यस कार्यक्रम सञ्चालन गर्नुहुने प्रशिक्षकज्यूहरू पनि हामीलाई स्पष्टसँग राम्रोसँग कसरी हुन्छ, हामीले सिकाएको सिप लिएर सके धेरै लैजानु, नसके जति सक्नुहुन्छ। सागरमा पानी छ, त्यो पानी त आफूले जत्रो भाँडो लगायो त्यतिमा आउँछ। सागरमा धेरै पानी छ तर जत्रो भाँडो लगायो त्यति नै आउँछ। तापनि उहाँहरूले सकेसम्म धेरै लगे हुन्थ्यो भन्ने इच्छा प्रकट गर्दै यहाँसम्म हामीलाई दोहोरै तेह्रै गरेर गर्नुभयो, हामी पनि सकेको लैजाउँछौँ भन्ने प्रतिबद्धताका साथ यस कार्यक्रममा भाग लिएका छौँ भन्दै, लानेछौँ भन्दै प्रतिबद्ध गर्दै यहाँबाट बिदा हुन्छु। मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, पुनः नमस्कार।